भन्ने कुरा हाम्रो पर्यावरण मित्रहरूलाई सिकाउँछ। पर्यावरण मित्रहरूले के गर्नुहुन्छ भनेदेखि गाउँघरमा चाहिँ त्यो रुख खाना काट्ने मान्छेहरू पनि हुन्छ, त उनीहरूलाई पनि तपाईँहरूले तालिम दिनुहुन्छ। बोलाएर वार्डलाई भन्ने, तपाईँ चाहिँ वार्डलाई पनि दिनु पैसा के एक दिनको कार्यशाला गोष्ठी राखौँ, एक दिनको खर्च तपाईँहरू गरिदिनुहोस्, हामी चाहिँ यहाँ जसरी काट्ने मान्छेहरू हुन्छ उहाँहरूलाई हामी तालिम दिन्छौँ कि रुखलाई काटछाँट गर्दा यो हिसाबले काटछाँट गर्ने। काटछाँट पनि कुन महिना गर्ने थाहा हुँदैन, यो महिनामा काटछाँट गर्नुपर्छ रुखलाई अनि यो राम्रो हुन्छ। कसरी गर्ने, त्यसलाई कति दूरीमा गर्ने, मल बिरुवालाई कति दूरीमा मल दिने, यो कुनै जानकारी छैन। यो हाम्रो पर्यावरण मित्रहरूलाई चाहिँ तालिम दिने वन कार्यालय, अनि त्यो पर्यावरण मित्रले आफ्नो वार्डहरूमा यो चाहिँ प्रभावकारी ढङ्गले गर्नुहुन्छ। अर्को कुरा अर्को के हुन्छ भनेदेखि अब तपाईँको घरमा कुनै आँप गाछी छ, आँप गाछीको 60-70 वर्ष भयो, अब त्यहाँ बुढो हुन थाल्यो, अथवा अम्बक गाछी छ, अब त्यो चाहिँ आँपले चाहिँ अब फल त्यति दिँदैन, सानो सानो दिन्छ भने चाहिँ म काटिदिन्छु भनेर के गर्छौँ हामी, तलैबाट झरैबाट काटिदिन्छौँ। उख्निको गाछी त्योहरू छ। यदि पुरानो गाछी फल दिँदैन भने के हुन्छ भने त्यसको त्यो आँप गाछी यो कम्तीमा 6 फिट जतिको बाटो तपाईँले 5 फिट जतिको बाटो त्यसलाई चाहिँ आराले मजाले काट्न सक्नुहुन्छ, जरैदेखि होइन। त्यो माथिको भाग एउटा ठुलो भागलाई तपाईँले लौरीको रूपमा बेचिदिन पनि सक्नुहुन्छ तपाईँ, त्यसबाट आम्दानी आइहाल्यो तपाईँलाई 20, 30, 40, 50 हजार गाछीको साइज अनुसार गाछीको आम्दानी पनि भइहाल्यो। पुरानो त्यो गाछीको फल दिँदैन, त्यसलाई अब के गर्न सक्नुहुन्छ भने त्यसको चाहिँ बोक्राको छिल्कालाई यसरी निकालेर नयाँ अर्को चाहिँ राम्रो खालको आँपलाई चाहिँ फेरि त्यसको चाहिँ हाँगा बसेर त्यसलाई हालेर त्यसलाई चाहिँ लगाइदिनु भयो भने त्यसमा फेरि 2 साल 3 सालमा फेरि मजाले आँप झ्याप्प फल्छ भने छिटै फल्छ होइन। त यो विधि पनि हामीले चाहिँ हाम्रो पर्यावरणमा हाम्रो मित्र साथीहरूलाई चाहिँ हाम्रो वनले चाहिँ तालिम दियोस्। अर्को कुरा कसैकोमा हुन्छ कुनै राम्रो फलको बिरुवा हुन्छ, एकदम राम्रो खालको फल हुन्छ, नयाँ फल हुन्छ, कुनै राम्रो चिज हुन्छ, अब त्यो गाछीबाट अर्को गाछी पनि बनाउनु पर्यो, धेरै हामीलाई थाहै छैन के विधिबाट गर्ने त थाहा छैन, त्यो गाछी लगाउनु मन हुन्छ। र हाम्रो वन कार्यालयले के गर्दैछ भनेदेखि कलम कसरी लगाउने, त्यो बिरुवाबाट बिरुवा कसरी अर्को बनाउने तयार गर्ने भन्ने सम्बन्ध पनि कुरा चाहिँ हाम्रो पर्यावरण मित्रलाई चाहिँ हाम्रो वन कार्यालयले चाहिँ तालिम दियो। त्यसो भएपछि उहाँहरूले त्यो हिसाबले पनि गर्नुहुन्छ। अर्को कुरा चाहिँ वनको हाम्रो साथीहरूलाई मेरो के अनुरोध छ भनेदेखि निजी नर्सरीहरू पनि तपाईँहरू चाहिँ डुलेर हेरिदिनु होला। हामी त्यो डायमन्ड भन्ने एउटा जो नर्सरी गएको छौँ त्यहाँ हेर्छौँ, त्यहाँ पढा लेखेको मान्छे कोही पनि हुनुहुन्न, जहाँ वनको जति विद्वान मान्छे हुनुहुन्छ त्यहाँ कोही पनि त्यस्तो विद्वान हुनुहुन्न। तर उसका बिरुवा हेऱ्यो भनेदेखि सदाबहार जहिले जाँदाखेरि पनि हेर्छु जुन साइजको चाहनुहुन्छ, जत्रो बिरुवा चाहिनुहुन्छ सब पाउँछ। एकदम यति ठुलो आँपको गाछमा यति ठुलो, आजै भर्खर मलाई भन्दै हुन्थ्यो त्यो 19 नम्बर वार्डमा त्यो सिबिआरको साथीले तपाईँलाई रोकिदिएको आँप त अस्ति एक हप्ता अगाडि अहिले फुल फुलिसक्यो त्यहाँ भन्नुहुन्छ। त हेर्नुहोस् है, एकदम यति माटोमा उनीहरू यत्रो ठुल्ठुलो गाछी बनाएको छ, यति कस्ट। अनि त्यो मान्छेलाई कस्तो भयो भनेदेखि वनबाट सानो बिरुवा लिएर चाहिँ फलामको जाली लगाउनु भन्दा त्यहाँबाट चाहिँ ए बरु पैसा तिरेर किन्यो भनेदेखि त्यसमा कस्ट कम पर्छ भन्ने लाग्छ। त्यही काम चाहिँ हामी हेर्ने, त्यहाँ हेर्ने कि कुन छातको बिरुवा चाहिँ बढी मान्छेको डिमान्ड भइरहेको छ, त्यस्तो खालको बिरुवाको बिउहरू कसरी उपलब्ध गराउने भन्ने चाहिँ वनले चाहिँ यो योजना बनाओस् त्यो। अनि त्यो चाहिँ बिरुवाहरू चाहिँ हाम्रो चाहिँ पर्यावरण मित्रहरूलाई दिने। सानो सानो कुनै कुनै बिरुवा हुन्छ, हेर्छु म चाहिँ 2000, 5000, 10,000, 20,000 सम्मको बिरुवाको दाम पर्छ। बिरुवालाई अथवा चाहिँ त्यो चाहिँ के बोन्साई पनि बनाउँछ कि के गर्छ, अर्को त्यसलाई डिजाइनिङ गर्छ, अनेक छन् त होइन, बिरुवाबाट अनेक गर्न सकिन्छ नि त। त यदि चाहिँ बिरुवाबाट आम्दानी आउन सक्यो भनेदेखि मान्छेले बिरुवा रोप्छु भन्ने पनि लाग्छ होइन। त्यो खालको चाहिँ व्यक्ति व्यक्तिले पनि यसरी गर्न थाल्यो भनेदेखि चेतना बढ्छ, यसको चाहिँ तालिम दियोस्। यो हिसाबले हामीले चाहिँ परिचालन गऱ्यौँ भनेदेखि चाहिँ वनले खालि चाहिँ आफ्नो बिरुवा उत्पादन गर्ने, नर्सरी बनाउने अनि फेरि वितरण गर्ने, त्यो लाग्यो लागेन थाहा हुँदैन, मर्छ के गर्छ। यसले गर्दाखेरि हाम्रो पर्यावरण मित्र बनाएर उहाँहरूलाई नै बिरुवा चाहिँ उपलब्ध गराएर उहाँहरूलाई नै ठुलो बिरुवा बनाउने सकिन्छ। वनले आफै पनि ठुलो बिरुवा बनाओस् होइन, वनले नै सधैँ ठुलो बिरुवा बनाउन सक्दैन भनेदेखि पर्यावरण मित्रको तर्फबाट चाहिँ गरोस्, यति मैले तपाईँलाई भन्न चाहेँ। र लास्टमा एकदमै खुसी लागेको छ आज हाम्रो वनको साथीहरूले हामीलाई बोलाउनु भयो यति कुरा, किनभने हामी त्यो कुरा राख्ने पनि कहाँ ठाउँै छैन, कहाँ कुरा राख्ने है। हामी पनि चाहन्छौँ वनको साथीहरू पनि दिनरात चाहनुहुन्छ हरियाली बनाउनु, हामी पनि चाहन्छौँ हरियाली लाउँ, तपाईँहरू पनि चाहनुहुन्छ हरियाली लाउनु, तर कोअर्डिनेसनको अभावमा सबैको साझा चाहिँ उद्देश्य भइ भए पनि चाहिँ त्यो हुन सकिरहेको छैन। त्यसो हुँदाखेरि आज बोलाउनु भयो, यति राम्रो कार्यक्रम सहभागी दिनुभयो, वनलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई।